दाजु, उहाँलाई अत्यन्त धन्यवाद छ र उहाँले सबै कुराहरू गरिसक्नु भएको।
हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू धनबहादुरज्यूले आफ्नो राय पेस गर्नुहुन्छ श्रमदानको विषयमा।
म श्रममा अलिकति टाढो भएको चाहिँ लगभग 1 देखि 1.5 महिना भयो। मेरो कार्यकाल अब 15-16 महिना बाँकी रह्यो र तपाईँ हामी सबैजनाले म्याक्स टिम लगायत श्रमदाताहरूले बनाइरहेको ढुङ्गे कला पार्कलाई चाँडोभन्दा चाँडो 10 रुपियाँ भए पनि दिनको इन्कम नगरपालिकामा आम्दानीको बाटो बनाउने भनेर त्यहाँ लागिरहँदाखेरि श्रमदाताहरू आज म यहाँ आउँदा श्रमदाताहरू सबै नयाँ जस्तो लाग्यो। धेरै नयाँ अनुहारहरूको हुनुहुँदो रहेछ।
यस्तो कुरा सही हो।
धेरैजना मिडियाकर्मी साथीहरू पनि धेरै परिवर्तन भइसक्नु भएको छ।
पुरानो निकै हट्दै जाँदैछ, किन हो थाहा छैन। त्यसो गर्नु नपाउने, आउनु पर्यो, हाम्रो देश बनाउनु पर्यो।
एकातिर त्यसलाई एउटा टिकट सिस्टम ल्याउँ भनेर लागेको, अर्कोतिर यता मेयर साहबको आज देश दौडाको काममा हेटौँडा पुग्नु भएको छ। उहाँ देश दौडामा कुदिरहँदाखेरि पनि मेयर साहब छैन भने श्रम चल्दैन भन्ने कुरालाई आजको यो श्रमदाताले जवाब दिएको छ। हाम्रो किमती राख्ने साथीहरूलाई हर्क साम्पाङ छैन भने धरानमा श्रम कहाँ चल्छ भन्ने कुराको चाहिँ एउटा जवाब चाहिँ आजको उपस्थितिले दिएको छ। आज जे जति आउनु भएको छ यहाँहरूले 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भनेर तपाईँहरू आउनु भएको छ। यहाँहरूले जसरी श्रममा श्रम गरेर हामीले देश बनाउन सक्छौँ भनेर मेयर साहबले हाम्रो कन्सेप्टलाई, हाम्रो सोचाइलाई परिवर्तन गरिदिनु भएको छ। त्यो बाटोमा हामी आज हिँड्दैछौँ। हर्कपात भन्दा पनि हर्कपथमा हिँड्दैछौँ। हर्कपथ जसले हामीसँग आर्थिक स्थिति एकदमै कमजोर छ, हामीसँग आय आर्जन कम छ, तर पनि हामीसँग मनमा हुटुटी छ, हामीसँग चाहिँ केही गरौँ भन्ने चाहना छ भने त्यो कुरालाई आर्थिकले केही पनि रोक्न सक्दैन भन्ने कुरा इक्जाम्पल मेयर साहबको यो जुन श्रमको अभियानले देखाइसकेको छ, जसले गर्दा अहिलेका जल्दा बल्दा राष्ट्रिय दलहरू पनि अलिक विचलित भएको हो कि जस्तो भइसकेको छ।
उयो भएपछि यत्तिको चाहिँ बोल्नु सक्नु पर्यो।
किनभने मेयर साहब जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ श्रमदाताहरूको भिड, फलोवर्सहरूको भिड, समर्थनको भिडले धेरै अत्तालिएको जस्तो अथवा अलिक बिसन्चो भएको जस्तो भइरहेको अवस्था। त्यसो हुनाले तपाईँ हामीले गरिरहेको काम आफ्नो स्वार्थको लागि नभई देश, नगर, वडा, स्थानीय तहको लागि, राष्ट्र र राष्ट्रियताको लागि हो भन्ने हामीले बुझेर हामी अगाडि बढ्यौँ। कसैले पनि यहाँ आउनुहोस्, आइदिनुहोस्, गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छैनौँ। स्वचालित रूपमा आएर हामी काम गर्ने, श्रम गर्ने, श्रमदान गर्ने कुरामा तपाईँहरू यसरी लाग्नुभएकोमा सम्पूर्ण श्रमदाताहरूलाई एकदमै धन्यवाद छ।